मैले रुपियाँ दिएँ भनेर मैला चाहिँ छन् रुपियाँ। मुइकी नाइ भनिन्छ राखेँ। बेचा गरी खान्थ्यो हर्केर।
घरमा हो त हुन्। अर्का मामा हो।
रुपियाँ।
अहिले अब गर्ने हो।
पारी त्यहाँ।
म तल गाईभैँसी लाउन गइगयो। आज गाईभैँसी तल लाएन।
होइन भने डिग्नु ल हान्ने भए।
अब भने
1 गते।
1 गते लिने भने।
1 गते चाहिँ कति गते?
साहुजीले कस्तो गरेर सबभन्दा बारेकोट भएछ आयो। व्यापार पनि त्यस्तो गर्नु पऱ्यो। अच्छा।
यो बारेकोटमा फर्स्ट आयो अरे।
फर्स्ट त आयो त।
त्यही न ऊ रुपियाँ आएर भैँसी किन्नु पर्यो। भैँसी पाल्यो भने महिना सुविधा हुन्छ। गाईले टुक्कै दिन्छ।
तेल अनि कोल्डा साउ।
दिनापत नाइ भन्ने हो कि।
व्यवहार गर्ने माल पनि दिनापत हो।
मेरो छोराले त गुमायो।
मकैको रोटी हाल्न लाग्नु भाउजू?
मैन पनि हाल्नु।
मकैको रोटी हाल्न लाग्नु भयो?
खैरो लैगयो, लैगयो त दिन्छ।
ए, पिठो अहिले हुने।
कहाँ पछि?
त थियो अहिले हुने।
यहाँ त चाहिँ रातो त। रातो थिएन। किरा मात्रै हुनु गएको थियो बिल। घाँस गर्नु पऱ्यो, दाउरा गर्नु पऱ्यो, स्याउला गर्नु, भट्टा गर्नु पऱ्यो। किन दिने?
कहीँ गएन। सबै भएछ।
मैले कुमै खाने मन त थोरै।
यति लुनी भइहाल्यो नि, मै बेलिया।
कसैकिन छैन व्यापार के अरे नाफा खाने हुनु पर्यो। जान्छ हाल्ने हाल्ने नाना नाना ठिक ठिकै हाल्ने। जै त्यो नि हो। त्यही त खाने। खानु पऱ्यो।
रातो रोटीले पिन्यो, भोगा रोटी हाल्यो, मजाले।
तिउन नभए पनि हुन।
सफा गरी खाँदा रहेछन् भन्दा। पानी हाल्न दिनु। दुध तातो भएर कुटो झार जान्छ हो कि ढिट बोइनु पऱ्यो। अलि सेलाउनु लायो मजाले। मस्त।
के पऱ्यो भने?
कमार किरो भयो सर।
पर्ने।
ए, यति चाहिँ त लाउनु लाग्दैन, यसो लाउनु पनि लाउँदैन, यसै राख्यो।
भाउजूले कहाँ दिन्छ?
लैजानु, लैजानु।
झैलो ल्याएछ त्यहाँ।